नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा निर्वाचनको मुखैमा छैठौं पटक मन्त्री परिषद विस्तार। राप्रपाका 8 जना मन्त्रीमण्डलमा सहभागी। देउबा सरकारमा मन्त्रीको संख्या 64 पुग्यो। सरकार विस्तार निर्वाचन आचारसंहिता विपरीत भएको प्रमुख प्रतिपक्षी दल एमाले र सत्ता साझेदार दल माओवादी केन्द्रको जिकिर। प्रमुख निर्वाचन आयुक्त भन्नुहुन्छ आचारसंहिता उल्लंघन भयो। नेपालगञ्जदेखि सुइयाबघौडासम्मको हुलाकी सडक निर्माण कार्यमा अवरोध। गुण्डाहरुको समूहले अवरोध गरेपछि निर्माण कार्य रोकियो। भारतको दार्जिलिङ्गमा फेरी हिंसा भड्कियो। प्रहरी र गोर्खा जनमुक्ति मोर्चाका समर्थक बीच दोहोरो गोली हानाहान हुँदा 2 जनाको मृत्यु। र विश्व क्रिकेट लीग च्याम्पियनसिपमा नेपाल हङकङसँग 83 रनले पराजित। कमजोर ब्याटिङ र एम्पायरको गलत निर्णय हारको कारण भएको प्रशिक्षक टमाटाको आरोप।
प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनको मुखैमा अध्यक्ष कमल थापा सहित राप्रपाका 8 सांसदलाई मन्त्री नियुक्त गर्नुभएको छ। छैठौं पटकको विस्तारसँगै मन्त्री परिषदको संख्या 64 पुगेको छ। नवनियुक्त मन्त्रीहरूको भोलि शपथ हुने प्रधानमन्त्री कार्यालयले जनाएको छ। राप्रपाका अध्यक्ष थापालाई उप प्रधानमन्त्रीको जिम्मेवारी दिएको छ। त्यसैगरी दीननाथ गिरी, विक्रम थापा र जयन्त चन्दलाई मन्त्रीमा नियुक्त गरिएको छ। यस्तै कुन्ती साई, भास्कर भद्रा, सुशील कुमार श्रेष्ठ र कान्ता भट्टराईलाई राज्य मन्त्रीमा नियुक्त गरिएको छ। नवनियुक्त मन्त्रीहरूको विभागीय जिम्मेवारी तोकिएको छैन। आज 8 जनालाई मन्त्री परिषदमा थपेसँगै सरकारमा मन्त्रीको संख्या 34 र राज्य मन्त्रीको संख्या 30 पुगेको छ। सत्ता साझेदार दल माओवादी केन्द्रले नेकपा एमालेसँग गठबन्धन गरेपछि माओवादी मन्त्री हटाउन कंग्रेस भित्रैबाट प्रधानमन्त्रीलाई दबाव परिरहेको थियो। यसैबीच सरकार विस्तार निर्वाचन आचारसंहिता विपरीत भएको भन्दै प्रमुख प्रतिपक्षी दल एमाले र सत्ता साझेदार दल माओवादी केन्द्रले असहमति जनाएका छन्। कान्तिपुर समाचारसँग टेलिफोनमा कुरा गर्दै एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले प्रधानमन्त्रीले निर्वाचन आचार संहिताको ठाडो उल्लंघन गरेको भन्दै निर्वाचन आयोगले बदर गर्न सक्नुपर्ने बताउनुभयो। यस्तै सत्ता साझेदार दल माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले मन्त्री परिषद विस्तारको निर्णयलाई मुडेबलको संज्ञा दिँदै सहज रूपमा लिन नसकिने प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्री देउवाले आजै निर्वाचन आयोगमा पुगेर आचार संहिताको पूर्ण पालना गर्छु भने लगत्तै आफै उल्लंघन गरेको श्रेष्ठको भनाइ छ। निर्वाचन आयोगले पनि सरकार विस्तारले आचार संहिता उल्लंघन भएको जनाएको छ। प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले कान्तिपुर समाचारसँग टेलिफोनमा कुरा गर्दै प्रधानमन्त्री आफैले आचार संहिता पालनाको प्रतिबद्धता जनाए लगत्तै मन्त्री परिषद विस्तार गरेर आचार संहिता उल्लंघन गरेको बताउनु भएको छ। आयोगले यसअघिको पाँचौं पटकको मन्त्री परिषद विस्तारलाई आचार संहिता विपरीत भन्दै आइन्दा त्यसो नगर्न पनि भनेको थियो।
प्रमुख राजनैतिक दलहरूले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आज पनि उम्मेद्वारको टुङ्गो लगाउन सकेनन्। नेकपा एमाले र माओवादी केन्द्र नेतृत्वको वाम र नेपाली कंग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनले उम्मेद्वार चयनको छलफल जारी राखे पनि उम्मेदवारी टुंग्याउन सकेका छैनन्। वाम गठबन्धन अन्तर्गतको उम्मेद्वार बाँडफाँड समितिको बैठक उम्मेद्वार टुङ्गो लगाउन एक सातादेखि बसेको भए पनि अहिलेसम्म निष्कर्षमा पुग्न सकेको छैन।
प्रारम्भमा जति सकिन्छ चाँडो 3-4 दिनभित्र सक्ने भनेको थियो। बिचमा अरू अरू काम पऱ्यो, गृह कार्यमा लाग्नु पर्यो, त्यसले गर्दा अलिकति समय बढेको हो।
एकसरो सबै छलफल गर्यौं, केही टुङ्गो पनि लागेको छ, तर यसलाई अन्तिममा एक समयमै अथवा एकैसाथ हामी यसलाई फेरि एउटै प्याकेजमा अन्तिम रूप दिन्छौँ। त्यसैले अहिलेसम्म परिणाम देखिएको छैन। काम चाहिँ हामी घनीभूत रूपले गरिरहेका छौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बाढी पीडितहरूको पुनर्स्थापनामा किन हेलचेक्राइ भएको होला? ए प्राथमिकतामा नपरेर, बी सरकार संवेदनशील नभएर र सी स्थानीय तह सक्रिय नभएर। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए प्राथमिकतामा नपरेरमा 33%, बी सरकार संवेदनशील नभएरमा 34% र सी स्थानीय तह सक्रिय नभएरमा पनि 33%। अब जनमतमा आजको प्रश्न,
जनमत।
दलहरूले उम्मेद्वार टुंग्याउन किन ढिलाइ गरेका होलान्? ए भागमण्डा नमिलेर, बी गठबन्धनको बाध्यता र सी नेताको महत्वाकांक्षा बढेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
वाम गठबन्धन मध्येको एक घटक बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी आफ्नै चुनाव चिन्ह लिएर चुनावमा जाने भएको छ। भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीको आज बसेको सचिवालय बैठकले आफ्नै चुनाव चिन्ह आँखा लिएर निर्वाचनमा सहभागी हुने निर्णय गरेको हो। एमाले र माओवादी केन्द्रसँगको गठबन्धन घोषणाका दिन नयाँ शक्ति पार्टीले एमालेको चिन्हबाट चुनावमा जाने बताएको थियो। वाम तालमेलमा सहभागी भएको नयाँ शक्तिले एमाले र माओवादी केन्द्र साझा चुनाव चिन्ह प्रयोग गर्ने सहमति विपरीत गएको आरोप समेत लगाएको छ। माओवादी केन्द्रले गोर्खाका दुवै क्षेत्र नछाड्ने अडान लिएपछि भट्टराई एक्लै चुनाव लड्ने निर्णयमा पुग्नु भएको हो।
यस वर्षको साउनमा आएको बाढीले सिंगो तराई मधेस क्षेत्र डुबानमा पर्यो। बाढी पूर्व सतर्कता नअपनाएकै कारण बाढीले ठूलो धनजनको क्षति भएको बताइएको छ।
सप्तरीमा मात्र बाढीबाट 6 जनाको मृत्यु हुनुको साथै 1 लाख परिवार घरबार विहीन भयो भने 500 परिवार अहिले पनि विस्थापितै छन्। एकातिर उनीहरूको पुनर्स्थापनाको समस्या छ भने अर्कातिर बाढीले भत्किएको खोलाको बाँधको पुनर्निर्माणको काम नथालिँदा आउने वर्षमा फेरि यस्तै समस्या दोहोरिने सम्भावना बढेको छ।
मुहान जहाँ छ नि त्यहाँदेखि दुवै साइड जहाँ पानी बगान हुन्छ त्यो दुवै साइड चाहिँ बोल्डर क्रेटिङले चाहिँ त्यो तटबन्ध जस्तो चाहिँ व्यवस्था गरिदियो भने त्यो चाहिँ मेरो विचारमा चाहिँ एकदम न्यूनीकरण हुन्छ।
सप्तरी स्थित प्राकृतिक विपद न्यूनीकरण क्षेत्रमा कार्यरत कार्यालयहरूले प्रभावित क्षेत्रमा चेतनामूलक कार्यक्रमसँगै निर्माणका कामहरू समेत सम्बन्धित निकायबाट गराउन पहल भइरहेको जनाएको छ।
बाढीले छेक्न सकोस् त्यस्तो चाहिँ मजबुत बाँधको लागि हामीले पनि माथिल्लो निकायमा कुरा गरिरहेछौँ। त्यसको लागि हामीले खाँड नदी नियन्त्रण आयोजना, जल उत्पन्न प्रकोप नियन्त्रण आयोजना पनि हामीले पटक पटक भनिरहेछौँ।
यस वर्षको असार र साउनमा पटक पटक आएको बाढीले सप्तरीमा सर्वसाधारणको मात्रै 1 अरब 40 करोड रुपैयाँ बराबरको क्षति भएको छ। सडक बाटो, सिंचाई सहितका सरकारी संरचनाहरूमा 3 अर्ब बढीको क्षति भएको अनुमान गरिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
बाढी, पहिरो, भूकम्प, चट्याङ, हावाहुरी र आगलागी लगायतका विभिन्न विपत्तिले धनजनको क्षति हुने गरेको छ। भूकम्प र पहिरो जस्ता विपद भोगिसके तापनि पूर्व तयारी भने अझै फितलो छ।
भूकम्पपछि जिल्ला प्रशासन कार्यालय गोर्खामा स्थापना गरिएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र अहिले कोठामै सीमित भएको छ। जिल्लाका विभिन्न भागमा भएको विपत्तिको सूचना संकलन गरेर तत्कालै गृह मन्त्रालयमा जानकारी गराउने उद्देश्यले स्थापित आपतकालीन कार्य सञ्चालन केन्द्र अहिले दुईजना प्रहरीको भरमा छ।
झन्डै 4-5 जना राजपत्र लेखित कर्मचारी कमी भएको कारणले दोहोरो जिम्मेवारी, नागरिकता, पासपोर्ट लगायतको जिम्मेवारी वहन गर्न पर्ने हुँदा पूर्ण रूपमा प्रशासनिक कर्मचारी त्यहाँ छैन।
भारत सरकारको सहयोगमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फत आगो नियन्त्रणका लागि गोर्खा नगरपालिकालाई प्राप्त भएको दमकल चालकसहित जनशक्तिको अभावमा नगरपालिका परिसरमै थन्किएको छ।
हामी जनप्रतिनिधि आउनुभन्दा पहिला नै यो दमकल आइसकेको थियो। अब यसमा चलाउने चालकदेखि लिएर यसमा धेरै दसैँ कामदार चाहिँ नभएको कारणले रोकेको अवस्था।
गोर्खा जिल्लामा हुन सक्ने भूकम्प, बाढी पहिरो, आगलागी, हावाहुरी, हिमपात र चट्याङ जस्ता सम्भावित विपदको सूचीसहित विपद व्यवस्थापनको लागि पूर्व तयारीको कार्ययोजना त बनेको छ, तर योजना अनुसार विपदको बेला चाहिने प्रभावकारी संयन्त्र भने अझै बन्न सकेको छैन। बारपाकलाई केन्द्रबिन्दु बनाएर 2072 वैशाख 12 गते गएको भूकम्पमा परेर गोर्खा जिल्लामा 472 जनाले ज्यान गुमाउनु पर्यो भने 58,503वटा घर पूर्ण रूपमा क्षति भएका थिए। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
कैलालीका एक दर्जन भन्दा बढी साबिक गाविसका बासिन्दा वर्षायाममा वर्षेनी बाढीबाट पीड़ित हुने गरेका छन्। बाढी र डुबानका कारण ती क्षेत्रमा वर्षेनी ठूलो मात्रामा जनधनको क्षति हुने गरे पनि सरकारले बाढी नियन्त्रणका लागि अहिलेसम्म ठोस प्रयास गरेको छैन। तर स्थानीय प्रशासनले भने बाढीबाट जनधनको क्षति हुन नदिन तयारी थालिएको र विपद पूर्व तयारीको प्रयास पनि भइरहेको जनाएको छ।
समय समयमा जिल्ला दैवी प्रकोप उद्धार समितिको बैठक बस्ने र सम्भाव्य विपदको लेखाजोखा गर्ने र केही गरेर विपदका घटनाहरू घट्यो भनेपछि के कसरी चाहिँ हामीले त्यसको रेस्क्यु गर्ने अथवा चाहिँ पुनर्स्थापना गर्ने भन्ने विषयमा छलफल पनि गर्छौँ।
कैलालीको कर्णाली, मोहना, कान्द्रा, काडा, पथरैया, गौरीगंगा, शिवगंगा लगायत झण्डै 19वटा नदीमा आउने बाढ़ीले कटान र डुबानको समस्या हुने गरेको छ। हामीले आज सप्तरी, कैलाली र गोर्खाका सर्वसाधारणलाई सोधेका छौं, प्राकृतिक प्रकोपको जोखिम न्यूनीकरणका लागि के गर्नु पर्ला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
भुइँचालो प्लस तपाईँको बाढी आउने क्षेत्रमा हामी बसेको हुँदाखेरि त्यसको पूर्व सतर्कता, पूर्व तयारीको रूपमा त्यो अनुसारका संरचनाहरू चाहिँ निर्माण गर्नु पर्यो।
प्रकोप जोखिम न्यूनीकरण गर्ने हिसाबले योजना कार्यान्वयन गर्नुपर्छ।
बाढीको लागि चाहिँ पूर्व सूचना प्रणालीहरू अलिकति वर्षा हुने अवस्थामा त्यो एउटा निश्चित लेभलभन्दा माथि गयो भने अगाडि जनताहरूलाई चाहिँ त्यो जानकारी गराउने विभिन्न रेडियो मार्फत, एफएम मार्फत।
जब बाढी आउन थाल्छ त्यसपछि बाँध बाँध्न थाल्छ। त्योभन्दा अहिले कुनै किसिमको पहल चालेको छैन सरकारले।
सब साल त्यस्तै कुरा हुन्छ। त्यसलाई बाँध यति सुरक्षालाई बनाउनु पर्छ, त्यो बोल्डर, जाली, त्यो माटो, अरू के छ त्यो सामानलाई त्यो धेरै राम्रो जग्गा बनाइदिनुहोस् न।
सर्वप्रथम त जनचेतना अभिवृद्धि गर्नुपर्ने हुन्छ। दोस्रो कुरा भनेको हरेक निकायले आफ्नो विकास निर्माणको क्रममा भौतिक पूर्वाधारहरू तयार गर्दा वा जुनसुकै कुरा गर्दा पनि प्रकृति मैत्री ढङ्गले गर्नुपर्छ।
विपदको कारणहरू पहिचान गरी त्यसको प्राथमिकता आधारमा अल्पीकरण र न्यूनीकरणका उपायहरू अवलम्बन गर्नुपर्छ।
पहिले जनचेतना जगाउनुपर्छ, त्यसपछि यसको न्यूनीकरणको लागि योजना बनाएर अगाडि बढ्नुपर्छ। यो न्यूनीकरण गर्नुको लागि जति पनि स्रोत र साधनहरू उपलब्ध छन् त्यसको व्यापक रूपमा परिचालन गर्नुपर्छ।
गुण्डागर्दी गर्ने समूहले निर्माण कार्यमा अवरोध गर्दै आएपछि बाँकीको नेपालगञ्जदेखि सुइयाबघौडासम्मको 44 किलोमिटर राष्ट्रिय गौरवको हुलाकी सडक निर्माण कार्य प्रभावित भएको छ। पछिल्लो पटक असोज 16 गतेदेखि 26 गतेसम्म गुण्डागर्दी गर्ने समूहले निर्माण कार्य सञ्चालन हुन दिएका छैनन्।
बढ्दो असुरक्षाका कारण बाँकेमा 44 किलोमिटर लामो हुलाकी सडक निर्माण कार्य अवरुद्ध भएको छ।
बालुवा गिटी लगेर काम सुचारू गर्ने भनेर खोजिरहेछौँ, प्रयास गरिरहेछौँ। पटक पटक गुन्डाहरू लिएर आउने, धम्क्याउने, गाडी लोड गर्न नदिने, बालुवा गिटी केही पनि उठाउनु दिएको छैन, त्यही भएर प्रभावित भइरहेछ।
नेपालगञ्ज स्थित पुष्पलाल चोकदेखि बाँकेको पूर्वी सिमाना लक्ष्मणपुरसम्म 44 किलोमिटर सडक 30 महिनामा सम्पन्न गर्ने गरी 7 महिनादेखि निर्माण कार्य हुँदै आएको छ। तर यो महिनामा मात्र 11 दिन निर्माण कार्य अवरुद्ध भयो।
अब हाम्रो कामदार कर्मचारीहरूलाई कुटेको छन्। अहिले सबै कामदार कर्मचारीहरू एकजना काठमाडौँ उपचार गर्न गएको छ, अस्ति पिटिएको। अरू कामदार कर्मचारीहरू अब यहाँ गर्न नसक्ने भएर सबै छोडेर ड्राइभरहरू सबै गए।
असुरक्षाका कारण 7 महिनामा इन्जिनियर लगायत 22 जना प्राविधिकहरू कामै छाडेर भागेको निर्माण कम्पनीको भनाइ छ। तर प्रहरीले निर्माण कार्य अवरुद्ध पार्ने विरुद्ध कुनै उजुरी नआएको जनाएको छ।
त्यो हुलाकी सडक आयोजना भनेको राष्ट्रिय गौरवको आयोजना हो, त्यसमा सुरक्षाको कुनै पनि कम्प्रोमाइज हुँदैन। र यो विवाद भन्ने कुरा चाहिँ दुई पक्षको, पुरानो है नयाँ हो भन्ने कुरा त सम्बन्धित निकायले नै गर्नुपर्ने हो। जहाँसम्म गुण्डागर्दी प्रयोग भन्ने कुरा छ, त्यसमा कसैले पनि कसै विरुद्ध गुण्डागर्दी प्रयोग गर्न पाइँदैन।
सरकारले आन्तरिक स्रोतबाटै 66 करोड रुपैयाँमा ठेक्का दिएको हुलाकी सडकमा भरपर्दो सुरक्षा व्यवस्थासँगै निर्माण कार्य गुणस्तरीय भए नभएको हेर्न अनुगमन कार्यलाई पनि चुस्त राख्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज।
आज 62औं प्रहरी दिवस। प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले आगामी प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन निर्देशन दिनुभएको छ। कार्यक्रममा कर्तव्य पालनाका क्रममा यस वर्ष ज्यान गुमाएका 25 जना प्रहरीका परिवारलाई सम्मान गरिएको थियो। यसैगरी पूर्व प्रहरी महानिरीक्षक कुबेर सिंह राणालाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको थियो। मुलुकको कानून कार्यान्वयन गराउने र नागरिक सुरक्षाको प्रत्याभूति दिने निकाय हो नेपाल प्रहरी। तर स्थापनाको 62 वर्ष पुग्दासम्म नेपाल प्रहरी राजनीति र गुटको खेलबाट मुक्ति पाउन सकेको छैन। सरकारी पक्ष दलीय र निजी स्वार्थ हाबी हुँदा प्रहरी संगठन कमजोर हुँदै गएको छ भने सुरक्षा चुनौती समेत बन्न थालेको छ।
62 वर्ष पुरानो नेपाल प्रहरी नागरिकको सुरक्षामा खटिने पहिलो सुरक्षा संगठन हो। तर राजनैतिक हस्तक्षेप र संगठनभित्रको गुटबन्दी तथा सुशासनको अभावले प्रहरी संरचना नै कमजोर बन्दै गएको छ। सरुवा बडुवामा हुने विभेद, राम्रो भन्दा हाम्रो खोज्ने प्रवृत्तिले इमान्दार र सक्षमहरूको मनोबल कमजोर हुँदै गएको गुनासो बढ्न थालेको छ। प्रहरी महानिरीक्षक नियुक्तिमा भएको चलखेल त्यसैको पछिल्लो उदाहरण थियो। संघीय संरचना अनुसार नेपाल प्रहरीका 7 प्रदेशमा 7 एआईजी राखिएको छ, तर कानून अझै बनेको छैन भने डीआईजीहरू जिम्मेवारी विहीन जस्तै छन्। नयाँ संरचनामा स्पष्ट व्यवस्था समयमै हुन नसके सुरक्षा व्यवस्थामै समस्या आउन सक्ने विज्ञहरूको तर्क छ।
कोअर्डिनेसन गर्न पनि नेपाल प्रहरीको उपस्थिति तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म हुनुपर्छ र फेडरल सिस्टम आफैमा नराम्रो विषय होइन, तर यसलाई एक्जिक्युसन गर्ने कुरामा भोलि ल्याप्सस भयो, शान्ति सुरक्षाको अवस्था राम्रो भएन भने एक्जिक्युसन गर्न सकिन्न नै, भोलि दुर्भाग्य हुन्छ।
सुरक्षा र अपराध अनुसन्धानको महत्वपूर्ण जिम्मेवारी सम्हालेको नेपाल प्रहरीलाई हस्तक्षेप मुक्त गरी समय र प्रविधि अनुसार परिचालन गर्न ढिला भइसकेको छ। प्रहरीले आफ्नो उपस्थिति नागरिक मैत्री बनाउन जरुरी छ र संगठनभित्रको गुटलाई पनि अन्त्य गर्न सके मात्रै मुलुकको शान्ति सुरक्षा व्यवस्थित बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा रमेश धमला, काठमाडौँ।
वाणिज्य मन्त्रालयले बढ्दो व्यापार घाटा कम गर्न 5 वर्षीय निर्यात रणनीति सार्वजनिक गरेको छ। रणनीतिमा उत्पादन बढाउने, प्रशोधन र निर्यात सहजीकरणसम्मका कार्यक्रम राखिएका छन्। आज राजधानीमा एक कार्यक्रम गरी मन्त्रालयले चिया, कफी, अलैँची र हाते कागजको निर्यातमा सहजीकरण गर्ने छुट्टै रणनीति बाहिर ल्याएको हो। 5 वर्षभित्र निर्यात दोब्बर पुर्याउने वाणिज्य मन्त्रालयको लक्ष्य पूरा गर्न कृषि र उद्योग मन्त्रालयले पनि कार्ययोजनाभित्र रही काम गर्नेछन्। रणनीतिले व्यापार घाटा कम गर्न सहयोग पुर्याउने सरकारको विश्वास छ।
गत साल हामीले देख्यौँ, हामीले 917 अरबको चाहिँ व्यापार घाटा हामीले देखिसक्यौँ। भनेपछि यो अवस्थामा हामीले अब जमेर काम नगरिकन अब हामीसँग अर्को उपाय छैन। रेमिटेन्स घट्न थालिसक्यो भनेपछि अहिलेसम्म त हामी रेमिटेन्सले बचेका थियौँ, अब त हामीले कुनै पनि हालतमा व्यापार घाटामा काम गर्नै पर्छ र त्यसका लागि हामीले चारवटा स्ट्राटेजी ल्याएका छौँ।
नेपालमा 400 टनको हाराहारी उत्पादन हुने कफी वार्षिक 13 करोड़ रूपैयाँको निर्यात हुने गरेको छ। त्यस्तै कृषि विकास मन्त्रालयका अनुसार 24,000 टन उत्पादन हुने चिया 3 अर्ब रूपैयाँ बराबरको निर्यात हुने गरेको छ। नेपाली हाते कागज र अलैँचीको निर्यात करिब 5 अर्ब रूपैयाँको रहेको छ। व्यवसायीहरूले सरकारी समन्वय प्रभावकारी भएमा निर्यात बढाउन सकिने बताएका छन्।
यो रणनीति भएपछि हाम्रो चाहिँ विदेशीमा कसरी चाहिँ विदेशीहरूमा हाम्रो मार्केट नेपाली कागज र कागजजन्य वस्तुको व्यापार बढाउन सकिन्छ, त्यो यसमा चाहिँ यसबाट राम्रो हुन्छ। किन पहिचान गराउन सकिन्छ, अन्तर्राष्ट्रिय मार्केटको चाहिँ अध्ययन अवलोकन र भ्रमण जुन अवलोकन र चाहिँ प्रदर्शनीबाट र त्यहाँको ब्याक्टेरियाहरूबाट चाहिँ टेक्निकल सपोर्ट पाएपछि यहाँका मान्छेहरूले नयाँ नयाँ किसिमको नयाँ टेक्नोलोजी गएर चाहिँ यसको चाहिँ हाम्रो हाते कागजको व्यवसाय पनि विस्तार हुन सक्छ भन्ने विश्वास लिएको हामीले।
वाणिज्य मन्त्रालयका अनुसार नेपालको व्यापार घाटा 13 गुणाले बढेर 9.5 खर्ब भन्दा बढी पुगेको छ।
भारतको दार्जिलिङमा फेरि हिंसा भड्किएको छ। प्रहरी र गोर्खा जनमुक्ति मोर्चाका समर्थक बीच आज भएको दोहोरो गोली हानाहानका क्रममा दुईजनाको मृत्यु भएको छ। मृत्यु भएकामा एकजना प्रहरी सहायक निरीक्षक र एकजना गोजमुमोको समर्थक रहेको टाइम्स अफ इन्डियाको अनलाइनले जनाएको छ। घटनामा प्रहरीका 4 जना जवान घाइते भएको भारतीय समाचार माध्यमहरूले जनाएका छन्। प्रहरीले गोर्खा जनमुक्ति मोर्चाका नेता विमल गुरुङलाई पक्रिन छापा मार्ने क्रममा दुवै पक्षबीच भिडन्त भएको जनाइएको छ। विमल गुरुङको खोजीमा प्रहरीले दार्जिलिङबाट 20 किलोमिटरको दूरीमा पर्ने लाप्से बस्ती नजिकैको जंगलमा आज बिहानै करिब 5 बजेतिर घेराबन्दी गरेको थियो। त्यसक्रममा गुरुङका समर्थक र प्रहरी बीच दोहोरो गोली हानाहान भएको जनाइएको छ। स्वतन्त्र दार्जिलिङको मागका साथै आन्दोलन गर्दै आएको गोजमुमोको नेता गुरुङ पश्चिम बंगाल राज्य सरकारले निकै लामो समयदेखि खोज्दै आएका नेता हुन्। यसअघि सरकारले गुरुङ सिक्किममा भूमिगत रहेको आशंका गर्दै आएको थियो। गत जुन महिनादेखि दार्जिलिङ अशान्त रहँदै आएको छ। स्वतन्त्र दार्जिलिङको माग गर्दै जुन 15 देखि सुरु भएको अनिश्चितकालीन बन्द 2 साता अघि मात्रै फिर्ता गरिएको थियो। बन्द फिर्ताको 17औं दिनमा आज 2 जनाको ज्यान गएको छ। जुन 8 देखि दार्जिलिङमा भएको प्रदर्शनमा 12 जनाको मृत्यु भइसकेको छ भने दर्जनौं घाइते भएका छन्। बाढी पीडितका लागि ध्रुव सुन्तले फाउन्डेसनले रौतहटको सन्तपुरमा निर्माण गरिरहेको एकीकृत नमुना बस्तीको काम तीव्र रूपमा अघि बढेको छ। चन्द्रपुर नगरपालिकाको सन्तपुर स्थित दलित बस्तीका बाढी पीडितका लागि ध्रुव सुन्तले फाउन्डेसनले नमुना बस्ती निर्माण गरिरहेको हो। करिब 6 करोड़ लागतमा नमुना बस्ती बनाउन असोज 4 गते शिलान्यास गरिएको थियो। स्थानीय माझी, मुसहर, दुसाँध, लोहार र हजाम जातिलाई लक्षित गरी घर निर्माण थालिएको फाउन्डेसनले जनाएको छ। नमुना बस्तीमा 4 कोठा भएका 2 तले 50 वटा आवासीय घर, एउटा मन्दिर, सार्वजनिक धारा, सामुदायिक भवन र पुरै बस्ती अवलोकन गर्ने भ्यू टावरको समेत निर्माण हुने फाउन्डेसनले जनाएको छ।
नमुना बस्ती सुरक्षित, आधुनिक र भूकम्प प्रतिरोधी हुने समेत जनाइएको छ। असोज दोस्रो सातादेखि काम सुरु भएको नमुना बस्ती निर्माण सकेर आगामी माघ 24मा स्थानीयलाई हस्तान्तरण गर्ने लक्ष्य रहेको फाउन्डेसनले जनाएको छ। विश्वभरि लेखिएका नेपाली डायस्पोरिक कविताहरूलाई अध्ययन र विमर्श गर्न आवश्यक रहेको समालोचकहरूले बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठान गैर आवासीय नेपाली संघले आयोजना गरेको नेपाल डायस्पोरिक कविताको वर्तमान अवस्था विषयक कार्यक्रममा नेपाल बाहिर लेखिएका नेपाली साहित्यको प्रवर्धनको अध्ययन र अनुसन्धान आवश्यक रहेको समालोचकहरूले बताएका छन्। कार्यक्रममा गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोले विश्वभरि छरिएका नेपालीहरूलाई नेपाली साहित्यले जोडेको बताउनुभयो।
नेपालीहरू संसारको जुनसुकै देशमा बसे तापनि घमण्ड गरेर र गौरवको साथ भन्न सक्छौँ कि हाम्रो साहित्य, भाषा, संस्कृति, संस्कार संसारको सबै विकसित देशहरूभन्दा राम्रो छ।
विश्वभरि लेखिएका नेपाली साहित्यको प्रवर्धनमा गैर आवासीय नेपाली संघ सक्रिय रहेको पूर्व अध्यक्ष जीवा लामिछानेले बताउनुभयो।
विश्वभरि छरिएका भाषा, संस्कृति, साहित्य परम्परा र विशेष गरेर साहित्यसँग आबद्ध हुनुभएका साथीहरूलाई विभिन्न कन्ट्रीहरूमा हुनुभएको एउटा टिम हामीले बनाएका थियौँ र त्यो टिम अनुसार हामीले केही कामहरू सुरुवात गऱ्यौँ विदेशमा।
कार्यक्रममा नेपाल तथा विदेशमा बसोबास गर्ने करिब 45 जना नेपाली कविहरूले कविता वाचन गरेका थिए।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा मन्त्री परिषद विस्तार, चुनाव नजिकिँदै गर्दा गठबन्धन गरेका दलहरूको उम्मेद्वार चयनमा देखिएको रसाकसी लगायत विषयले बढी चर्चा पाए। मन्त्री परिषद विस्तार भएकोमा असन्तुष्टि जनाउँदै अशोक पौडेल फेसबुकमा लेख्नुहुन्छ, लौ है, मन्त्रीमण्डल 64 सदस्य बनेको छ, बाटोमा हिँड्दा ठेस लाग्ला सम्मानीयज्यूहरूसँग। त्यस्तै अक्षर काकाले फेसबुकमा लेख्नु भएको छ, निर्वाचन आचारसंहिता पालना गर्छु भनेर हस्ताक्षर गरेर आएको एक घण्टामै मन्त्री परिषद विस्तार। काङ्ग्रेस लोकतन्त्रको ठेकेदार नै हो मान्यवर। गठबन्धनपछि उम्मेद्वार सिफारिसमा देखिएको सकसप्रति कृष्ण पोखरेल ट्वीट गर्नुहुन्छ, ओरिजिनल गठबन्धन बनाउन कसिएकाहरू त सकसमा छन् भने देखासेखी गठबन्धन बनाउन तम्सेकाहरूको के हालत होला। फरक प्रसंगमा सीपी चम्लागाई ट्वीट गर्नुहुन्छ, नेपालको प्रगति नहुनुको मुख्य कारण भनेकै कामभन्दा कुरा बढी गर्ने, तँभन्दा म वीर, विकृतिको विसंगतिलाई मान्यता अनि सोचाइलाई ओझेल पार्ने बानी हो। र यशोदा अधिकारीले पाल्पा दरबारका सुन्दर तस्बिर फेसबुकमा अपलोड गर्नुभएको छ।
विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत नेपाल घरेलु टोली हङकङसँग 83 रनले पराजित भएको छ। हङकङले दिएको 195 रनको लक्ष्य पछाएको नेपाल 34 ओभर 5 बलमा 111 रनमा अल आउट भयो। हङकङले निर्धारित 50 ओभरमा अल आउट हुँदै 154 रन बनाएको थियो। नेपाली बलरले कसिलो बलिङ गरेपछि हङकङ सामान्य रनमा नै समेटिएको थियो। जवाफमा 195 रनको लक्ष्य पछाएको नेपालले खराब ब्याटिङ प्रदर्शन गर्यो। नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक जगत टमाटाले हङकङसँग हार बेहोर्नुको मुख्य कारण कमजोर ब्याटिङसँगै अम्पायरको गलत निर्णय भएको प्रतिक्रिया दिएका छन्। आज भएको खेलमा हङकङसँग 83 रनले पराजित हुँदा दिपेन्द्र सिंह ऐरी 3 रनमा पवेलियन फर्किएका थिए। दिपेन्द्र अजन्त खानको बलमा नेक लागेर आउट भएका थिए, तर उनी आउट नभएको र अम्पायरले गलत निर्णय दिएको टमाटाको भनाइ छ। यसबारे कप्तानको रिपोर्ट कार्डमा उल्लेख गर्ने टमाटाले जानकारी दिएका छन्।
क्लियरली चाहिँ भिडियोजहरूमा चाहिँ त्यो देखिएको छ कि not outs भनेर, अनि एलबिडब्ल्यूको कुरा छ, त्यो पनि डिसिजन चाहिँ रङै छ होइन। क्याप्टन रिपोर्ट्समा उनले लेख्छौँ हामीले कि यो कन्डिसन यो चाहिँ थियो, यो थिएन होइन, कुन अम्पायरको गल्ती थियो के थियो भन्ने कुराहरू होइन।
यस्तै कप्तान पारस खड्काले गतिलो साझेदारी हुन नसकेका कारण टिम कोल्याप्स भएको धारणा राखे।
स्टार्टहरू कन्भर्ट गर्न सकेनौँ हामीले। अब as a bowling unit, I think we did very well, fantastic effort बलर्सहरूले, फिल्डर्सहरूले। लास्टको दुई विकेटको पार्टनरसिप अलिकति भनौँ न 50 runs plus भयो, but still on that wicket I think 190 was a good enough score that भनौँ न बलर्सहरूले रिस्ट्रिक्ट गरेको। अब रियलिस्टिक होप भनेको भनौँ नि, अब we want to reach माथि लेभलमा होइन, तर पनि त अब यदि यो पालि यो लेभल योबाट भएन भने अब फेरि डिभिजन 2 खेलेर फेरि उक्लिनुपर्छ। अब हामी 2010देखि 8देखि 5 4 3 2 गर्दै भनौँ यहाँसम्म आइपुगेका छौँ।
उता हङकङका प्रशिक्षक साइमन कुकले भने नेपालमाथि हात पारेको जित निकै महत्त्वपूर्ण भएको उल्लेख गरे।
194 was a borderline score for us. I'd have been more happy with 220, to be honest. But the bowlers have been bowling really well in the recent pre-tour, in all our games leading up.
To this match, and I was confident we'd bowl well, but 194 was probably a little bit light on this ground.
पारसी शरद भेषवाकरको अनुपस्थिति केही हदसम्म टिममा खस्किएको बताए पनि यसलाई नै बहाना बनाउन नहुने प्रश्न पारे ज्वरो आएर खेल्न नसक्ने भएपछि शरदलाई नरेश बुढा आयरले रिप्लेस गरेका छन्। यो हारले नेपाल शीर्ष 4 बनाउँदै सन् 2019 को एक दिवसीय विश्वकप छनौट खेल्ने सम्भावना लगभग समाप्त भएको छ। नेपाल 11 खेलबाट 8 अङ्क जोड्दै तालिकाको छैठौं स्थानमा छ भने हङकङ 13 अङ्कका साथ चौथो स्थानमा उक्लिएको छ। नेपालले अब आइतबार हङकङसँग दोस्रो खेल खेल्नेछ। हङकङपछि नेपालले युएईसँग खेल्न बाँकी छ। राजधानीमा आजबाट सुरु प्रथम दक्षिण एसियाली जोर खाने तथा कुस्ती पहलवानी प्रतियोगितामा नेपालले 2 काँस्य जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आयोजित प्रतियोगितामा नेपालका राजु महर्जनले काँस्य जितेका हुन्। प्रतियोगितामा बंगलादेश पहिलो र अफगानिस्तान दोस्रो भए। नेपाल जोर खाने खेलकुद संघद्वारा आयोजित प्रतियोगिताको चारखे चामेरीमा रोजित महर्जनले नेपाललाई दोस्रो काँस्य दिलाए। यो स्पर्धामा अफगानिस्तान स्वर्ण र बंगलादेशले रजत हात पारे। प्रतियोगिताको उद्घाटन उपराष्ट्रपति नन्दबहादुर पुनले गर्नुभएको थियो। त्यस अवसरमा अन्तर्राष्ट्रिय जोर खाने खेलकुद महासंघका अध्यक्ष एवं इरानका पूर्व उपराष्ट्रपति मोहसेन मिराला डेभेज पनि सहभागी थिए। दुई दिने प्रतियोगितामा नेपाल, भारत, बंगलादेश, श्रीलङ्का, भुटान, मालदिप्स, पाकिस्तान र अफगानिस्तान गरी 8 राष्ट्रका 56 खेलाडीले विभिन्न 12 स्पर्धामा प्रतिस्पर्धा गरेका छन्।
रूपन्देहीमा जारी तिलोत्तमा प्रिमियर लीग अन्तर्गत आज भएका खेलमा नेपाल अम्बुजा NSCA र फोर नेसन्स स्ट्राइकर्स विजयी भएका छन्। नवजीवन खेल मैदानमा भएको पहिलो खेलमा NSCले बुटवल फाइटर्सलाई 6 विकेट तथा दोस्रो खेलमा फोर नेसन्स स्ट्राइकर्सले फ्यान्टास्टिक रामापिथेकस गोल पार्कलाई 4 विकेटले पराजित गरेको हो। टस हारेर ब्याटिङ गरेको बुटवलले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 127 रन बनाएको थियो। उसका लागि विवेक शर्माले सर्वाधिक 61 रन बनाए। अम्बुजाका कुशल मल्ल र 1 लाख अहमदले समान 4-4 विकेट लिएका थिए। जवाफमा अम्बुजाले 128 रनको लक्ष्य 15 ओभर 2 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। निश्चल चौधरीले अभिजित 50 रन बनाएपछि अम्बुजाले सहज जित हात पारेको हो। दोस्रो खेलमा टस हारेर ब्याटिङ गरेको गोल पार्कले 9 विकेटको नोक्सानीमा 113 रनको योगफल बनाएको थियो। हरजित सिंहले 25, नुरध्वज सेनले 19 रन बनाएका थिए। फोर नेसन्सले खेल सकिन 2 बल बाँकी हुँदा 6 विकेट गुमाउँदै लक्ष्य भेटायो। आर्मीलाई हराउँदै संखुवासभा युनाइटेड क्लब खाँदबारीमा जारी 7औं अरूण भ्याली कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा संखुवासभा युनाइटेडले 3-0 गोल अन्तरले आर्मीलाई हरायो। संखुवासभा युनाइटेडका लागि ओरन श्रेष्ठले 2 गोल र एन्जल गुरुङले 1 गोल गरेका थिए। नाइजेरियन खेलाडी मार्टिन सहित ए डिभिजनमा भाग लिइसकेका खेलाडीहरूको बाहुल्य रहेको संखुवासभा युनाइटेड क्लबमा रहेको छ। प्रतियोगितामा धनकुटा फुटबल क्लब, संखुवासभाको हाङचुवा युथ र हाङथुम क्लब पनि क्वार्टर फाइनलमा प्रवेश गरेको छ। एडभान्स क्लबद्वारा आयोजित प्रतियोगितामा भोजपुर, संखुवासभा, मोरङ, धनकुटा र संखुवासभाका फुटबल टिमको सहभागिता रहेको छ। हिजोबाट सुरु भएको प्रतियोगिता असोज 30 गतेसम्म सञ्चालन हुनेछ। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै वर्ल्ड सोलर कार रेसका केही दृश्य देखाउँदैछौं। अस्ट्रेलियामा भएको यस प्रतियोगितामा नेदरल्यान्ड्सको टोली नियोन सोलर विजयी भएको थियो। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।